नेपाली कांग्रेससँग गठबन्धन बनाएर गत असार 30 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चौथो पटक प्रधानमन्त्रीको शपथ लिनुभएको थियो। अघिल्लो गठबन्धन तोड्नका लागि कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष ओलीबीच राजनीतिक स्थिरता, संविधान संशोधनदेखि सुशासनसम्मका 7 बुँदामा सहमति भएको थियो, जुन विषय प्रधानमन्त्री ओलीले संसदको रोस्टममै उभिएर जानकारी दिनुभएको थियो। तर त्यो सहमति अहिलेसम्म कार्यान्वयन भएको छैन। राजनीतिक स्थिरताका लागि सहमतिको सरकार गठन गर्ने र संविधान संशोधन गर्ने भनिएकोमा अहिलेसम्म त्यसबारे औपचारिक छलफलसम्म भएको छैन। अझ पछिल्ला दिनमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति सुन्दा संविधान संशोधनको मुद्दाबाट सरकार पुरै पछि हटेको जस्तो देखिँदैछ।
जति उत्साहका साथ उहाँहरूले सरकार बनाउनु भयो, जनताको अपेक्षा पनि त्यति नै उच्च थियो। तर यो विगत 6 महिनालाई फर्केर हेर्दा त्यस्तो वाउ भन्ने या उल्लेखनीय ढङ्गले यो क्षेत्रमा चाहिँ सरकारले राम्रो काम गर्यो भनेर औँल्याउने ठाउँ चाहिँ मैले देखेको छैन।
अर्थतन्त्र चलायमान बनाउने प्रतिबद्धता पूरा भएको छैन। 6 महिनासम्म देशको पुँजीगत खर्च 15% भन्दा माथि जान सकेको छैन। सरकार गठन हुने समयमा 5.44% रहेको महँगी बढेर अहिले 6.05% पुगेको छ। ब्याजदर घटे पनि बैंकमा 7 खर्ब तरलता छ। यसले अर्थतन्त्र चलायमान हुन नसकेको स्पष्ट देखिन्छ। सुशासन र सेवा प्रवाहको अवस्था कमजोर छ। मन्त्रीहरूकै कम्पनीले लिएका आयोजनाका ठेक्कामा ढिलासुस्ती छ। सरकारका संयन्त्रले काम गर्न नसक्दा बाह्य संयन्त्र र कार्यदल गठन गरेर सरकार त्यसैकै वरिपरि घेरिएको छ। जनताले न सहज सेवा अनुभूति गर्न पाएका छन्, न सुशासनको प्रत्याभूति नै पाएका छन्।
जनताले अपेक्षा गरेको डेलिभरी हामी दिन्छौँ भन्ने उनीहरूले बाचा गरेका थिए। उनीहरूका सात बुँदे कुराहरूमध्येमा पनि यी मूलभूत कुराहरूमा उनीहरू सर्वथा असफल भएको देखिन्छ।
महँगीको कुरा त उत्तिकै छ। त्यसपछि सहकारी पीडितले चाहिँ न्याय पाउन सकेको अवस्था छैन। एउटा दुईटालाई कारबाहीको प्रक्रियामा लगे पनि त्यस्तै अब अस्तिको बाढी पीडितहरूलाई पनि अहिलेसम्म चाहिँ न्याय दिन सकेको छैन।
सेवा प्रवाह सुधार्न नसकेको सरकार राजनीतिक स्थिरता र राष्ट्रिय सहमतिको मुद्दामा पनि अगाडि बढ्न सकेको छैन। सरकार र विपक्षी दलहरूबीचको दूरी बढ्दै गएको छ। सरकारले सदन बोलाउन छाडेर अध्यादेश मार्फत शासन गर्न खोजिरहेको छ। कांग्रेस र एमाले भनेका संविधान संशोधन लगायतका एजेन्डा केवल सत्ताका लागि भएको पुष्टि हुने प्रमुख प्रतिपक्षीको भनाइ छ।
अहिले भ्रष्टाचारी जतिलाई संरक्षण गर्ने काममै सबभन्दा बढी प्रधानमन्त्रीको समय बितेको छ र फेरि अब राज्यका सबै निकायमा चरम हस्तक्षेप बढिरहेको छ र मैले भनिरहनु पर्दैन कि भ्रष्टाचारको मुद्दामा चाहिँ दोषी करार भएका र मुद्दा चलिरहेका मान्छेहरूलाई नै चाहिँ मान्छेहरूबाट दान लिने जस्ता चाहिँ असाध्यै चाहिँ भनौँ न अस्वाभाविक खालका कुराहरू पनि भइरहेका छन्।
सरकार भने आम नागरिककै मुद्दामा केन्द्रित भएर काम गरिरहेकाले त्यसको परिणाम बिस्तारै देखिने भन्दै बचाउ गरिरहेको छ। अहिले सरकारले काम गर्न कानुनलाई बाधक देखाउँदै आएको छ। अब अध्यादेशबाट भए पनि कानुन संशोधन गरिएकाले आगामी दिनमा फटाफट काम हुने दाबी भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको छ।
केही पनि भएन भन्ने होइन, हामीले बिग्रिएका कैयौँ कुराहरू चाहिँ बनाएका छौँ। जस्तो यसै बिचमा बाढी पहिरोले गर्दाखेरि समस्या आयो, यहाँलाई थाहा छ, त्यसमा लाग्नुपर्ने भयो। लगभग 1-2 महिना त त्यसैमा हामीले व्यतीत गर्नुपर्यो। अनि कैयौँ कुराहरू छन् जुन कुरा चाहिँ नियम कानुनले पनि बाधा अवरोध गर्छ, त्यस्ता कुरालाई पनि भर्खरै मात्रै केही अध्यादेशबाट हामीले केही ऐनलाई संशोधन गर्न ल्याएका छौँ, विधेयकहरू ल्याएका छौँ। अनि त्यसो गरेर त्यति मात्रै होइन, निर्माणका कामको कुरा गर्नुहुन्छ भने विकास निर्माणका कामहरूलाई पनि हामीले क्रमशः अगाडि बढाइरहेका छौँ।
सरकारले काम गरिरहेको दाबी गरिरहे पनि विश्लेषकहरू त्यो मान्न तयार छैनन्। सरकारले समाजको गति बुझ्न नसकेको, आन्तरिक रूपमा मात्र नभएर कूटनीतिक क्षेत्रमा समेत सन्तुलन कायम गर्न नसकेको बुझाइ उनीहरूको छ।
बजार सुस्त छ, व्यापार उद्योग क्षेत्र निराश छ, ब्याङ्कमा पैसा थुप्रिएको छ, तर त्यसलाई चलाउने कसैले पनि हिम्मत गरिरहेको देखिँदैन। त्यसो भए मान्छेको दैनिक जीवनमा यसले केही सुगम बनायो त भन्ने हामीले हेऱ्यौँ भने त्यो सुगम पनि छैन। मूल्य उस्तै मूल्यवृद्धि छ, कालोबजारी छ। त्यसैले गर्दाखेरि त्यहाँ पनि हामी सकारात्मक परिणामहरू देख्न सक्दैनौँ। यो सरकारले अलिकति ठुलो 8-10 वर्षलाई चाहिँ दिशानिर्देश गर्ने गरी कुनै उल्लेख्य योजनाहरू बनाएको छ, कुनै सपना दिएको छ, देखेको छ भनेर हामीले हेऱ्यौँ भने त्यो सपना पनि देखेको देखिँदैन र सपनातिर मान्छेलाई परिलक्षित गर्ने प्रयत्न गरेको पनि देखिँदैन।
त्यसो त प्रधानमन्त्री ओलीले नै लक्ष्यअनुसार सरकार अघि बढ्न नसकेको स्वीकार गरिसक्नु भएको छ। विपदका बेला नागरिकलाई समयमै राहत दिन नसकेको, पुनर्निर्माणको काम अघि बढ्न नसकेको र अर्थतन्त्र सुधारमा समेत अपेक्षित सफलता पाउन नसकेको बुझाइ प्रधानमन्त्रीको छ। तर त्यसको दोष उहाँले अघिल्लो सरकारले ल्याएको बजेट र कर्मचारी प्रशासनलाई थोपरेर आफू पन्छिने प्रयासमा हुनुहुन्छ। दुई ठूला दल मिलेर बनेको गठबन्धन सरकारले 6 महिनासम्म अलमलमै बिताउँदा आगामी दिनमा पनि लय समाउला भन्ने ठोस आधार देखिएका छैनन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा सञ्जय लुइटेलका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ।